कुनै जमानामा विशाल घनाघोर जङ्गलहरू पनि हुन्थ्यो रे। ती जङ्गलमा फरक किसिमका जनावरहरू खेल्दै रमाउँदै सुरिलो आवाजमा एकअर्कासँग बोल्थे रे। आकाशमा उडेका ती चराचुरुङ्गीहरू देख्दा मन हर्षले रमाउने गर्थे रे। बिहान पख चराचुरुङ्गीको आवाजमा उड्थे रे। लाग्थ्यो रे स्वर्ग यही नै हो रे। हरियाली वन, वनसँगै रमाएका ती जीवहरू, प्रकृतिद्वारा सिर्जिएका ती सुन्दर पशुपक्षीहरू। यसमा रे राखेर बोल्दै गर्दा आउने समयमा रे राखेर कहिले बोल्नु नपरोस्। हजारौँ लाखौँ वर्ष पहिले अन्तरिक्षमा विभिन्न घटना पश्चाताप पृथ्वीको जन्म हुन्छ। समयसँगै पृथ्वीमा धेरै पटकको परिवर्तनपछि जीवनको सुरुवात पनि हुन्छ। ती रुख, ती नदीनाला, ती झरना, ती सुन्दर पहाड, ती चिसा हिमाल, ती सुन्दर पशुपक्षी, ती अनौठा जीव, साँच्ची नै प्रकृतिले पृथ्वीलाई एक सुन्दर बगैँचामा सिर्जित गरिदिएको छ। यसलाई जोगाउन अरू जीवलाई भन्दा मानिसलाई अन्य जीवभन्दा फरक र बुद्धिमान बनाइदिएको पनि छ। तर के हामी साँच्चीकै ती प्रकृतिद्वारा बनाइएकाहरूलाई जोगाउन सफल होला त? प्रकृतिले के मात्र दिएको छैन, हरेक थोक जुन हामीलाई बाँच्नको निमित्त चाहिन्छ, हरेक थोक।